सबैमा नमस्कार। म सामाजिक अभियन्ता मेघमान श्रेष्ठ। मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि आज एउटा दृष्टान्त लिएर आइरहेको छु। मेरो मेघमान श्रेष्ठ युट्युब च्यानलमा यो मेरो 66औं नम्बरको दृष्टान्त हो र यो दृष्टान्तको विषय छ आखिरी सन्देश। आखिरी सन्देश लिएर म आइरहेको छु र यो मैले सुनेको, देखेको, जानेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्ने क्रममा मेरो सामाजिक सञ्जाल युट्युबबाट तपाईँहरूलाई पठाउँदैछु। कहीँ कतै प्रयोग गरिदिनु भयो भने आज मैले यो दुःख गरेर जुन तपाईँहरूलाई पठाइरहेको छु सार्थक भयो भनेर सम्झिनेछु। यो दृष्टान्त यस प्रकार छ। एकजना गुरुकुलमा गुरु हुनुहुन्थ्यो र गुरुले आफ्ना शिष्यहरूलाई धेरै कुराहरू सिकाइराख्नु भएको थियो। हरेक वर्ष सिकाउँदै बुझाउँदै आउनुहुन्थ्यो। एकदम त्यो आश्रमको गुरुकुलको एकदमै सबैले मन पराउने गुरु हुनुहुन्थ्यो, वृद्ध पनि हुनुहुन्थ्यो र सबैले आदरका साथ गुरुलाई हेर्थे पनि। र एक दिनको कुरो हो, गुरु लामो समयदेखि बिरामी भइराख्नु भएको थियो। त बिरामी हुने क्रममा शरीरले साथ दिन छोड्यो, उमेर ढल्किराखेको थियो, गाह्रो भइरहेको। अनि लामो समयदेखि गुरु बिरामी हुनुभयो र गुरुले आफूलाई पनि अब म मेरो जीवनको अन्तिम अवस्था आए जस्तो छ भनेर गुरुले पनि आफूलाई सम्झिनुभयो र सबै चेलाहरूलाई भेला हुन लगाउनु भयो। सबै चेलाहरू भेला भए र भेला भइसकेपछि गुरुले भन्नुभयो कि म अब भोलिको दिन दिउँसोको मध्याह्नको समयमा म अब आध्यात्मिक संसारमा फर्किँदैछु। मेरो आफ्नो जिम्मेवारी कर्तव्य अब पुरा भइसकेको छ। मैले सिकाउनु पर्ने कुराहरू तिमीहरूलाई सबै कुरा सिकाइसकेको छु, बुझाइसकेको छु। अब भोलिको दिनसम्म मात्र म बाँकी छु। त्यही भएर तिमीलाई अब आज म अन्तिम दर्शनको लागि बोलाइरहेको छु। तिमीले आज मसँग अन्तिम भेट्नेछौ र भोलि बिहान म त्यसपछि समाधिमा लीन हुन्छु र भोलि दिउँसो म समाधिस्थ हुनेछु, म यो संसार छोडेर जानेछु भनेर गुरुले भनिसक्नु भएपछि चेलाहरूलाई एकदम चिन्ता लाग्यो र अब गुरुले हामीलाई छोडेर जानुहुन्छ भनेर एकदम चिन्तित भए। र चिन्तित भइसकेपछि एकजना चेलाले सोधे, गुरुजी सधैँ सधैँ त तपाईँ हामीलाई शिक्षा दिनुभएको थियो, के अब अन्तिम समयमा पनि हामीलाई यो शिक्षा दिनु हुँदैन तपाईँले भनेर भनेपछि, कसले तिमीलाई शिक्षा दिँदैन भनेर म तिमीलाई अन्तिम सन्देश दिनको लागि त म बोलाइराखेको छु नि भनेर गुरुले फेरि भन्नुभयो। र चेलाहरू सबैजना खुसी भए, ओहो अब त गुरुले अन्तिम सन्देश हामीलाई के दिँदै हुनुहुन्छ त भनेर चेलाहरू गुरुको नजिक नजिक आए र एकजनालाई बोलाएर भन्नुभयो, मेरो मुखमा हेर त भनेर भन्नुभयो र गुरुले आ गरेर मुख देखाउनु भयो। जब आ गरेर मुख देखाएपछि एउटा चेला आएर मुखमा हेऱ्यो र गुरुले सोध्नुभयो, तिमीले के देख्यौ त भनेर भन्नुभयो। अनि गुरु तपाईँको जिब्रो मात्र देखेँ भनेर भन्यो। त गुरुले सोध्नुभयो, मेरो दाँत देखेनौ भनेर भन्नुभयो। त चेलाले भन्यो, होइन गुरुजी हजुरको दाँत त छैन नि, दाँत त झरिसकेको छ, दाँत झरिसकेको हुनाले दाँत एउटा पनि छैन, केवल जिब्रो मात्रै छ, जिब्रो मात्रै देखेँ भनेर चेलाले भनिसकेपछि गुरुले भन्नुभयो कि हो, म तिमीलाई यही कुरा देखाउनको लागि, यही कुरा बताउनको लागि तिमीलाई बोलाएको छु। मेरो अन्तिम सन्देश पनि यही हो कि मभन्दा पछाडि मेरो दाँत आएको थियो, तर जिब्रो त म सँगसँगै आएको थियो, जिब्रो म सँगसँगै आएको थियो, दाँत मभन्दा पछाडि केही महिना पछाडि मेरो दाँत आयो, तर दाँत यति बलियो थियो, हरेक कुरा चपाउन सक्थ्यो, यति शक्तिशाली थियो, हरेक कुरालाई फोड्न सक्थ्यो र घमण्ड थियो उसमा, बलियो थियो, शरीरको मेरो सबै भागहरूभन्दा ऊ बलियो थियो, घमण्ड थियो, शक्तिशाली थियो। त शक्तिशाली हुँदाहुँदै, घमण्ड हुँदाहुँदै पनि ऊ मभन्दा अगाडि नै गयो। उसको कुनै शक्तिले उसलाई रोक्न सकेन। उसले ठुल्ठुला हड्डीहरू फोड्यो, खानेकुराहरू फोड्यो, हरेक कुराहरू चपायो, तर ऊ मभन्दा पहिले नै गयो। तर म सँगसँगै जिब्रो आएको थियो, ऊ नरम थियो, हरेक कुराको स्वाद लिन सक्थ्यो, मिठो नमिठो पिरो सबै कुराको स्वाद लिन्थ्यो। तर स्वाद लिए तापनि उसले कहिले पनि म स्वाद लिन छोड्छु भनेर कहिले पनि भनेन। हरेक कुरालाई सरल तरिकाले पचायो। आज सरल तरिकाले पचाएको हुनाले ऊ आज मेरो अवस्था, अन्तिम अवस्थासम्म पनि ऊ म सँगसँगै साथमा छ। यही नै तिमीहरूको लागि अन्तिम सन्देश हो। अर्थात् कुनै मानिस आफ्नो ईर्ष्या डाहा गर्छ, पढाइको घमण्ड गर्छ, धन सम्पत्तिको घमण्ड गर्छ, मानिसलाई मानिस गन्दैन, हरेक जीव जीवात्मालाई उसले सानो ठान्छ, तुच्छ ठान्छ, शक्तिको, पदको, धनको घमण्ड गरेर यदि उसले आफूलाई उच्च ठान्छ भने उसको गति यही दाँत जस्तै नै हुन्छ। तर उसले हरेक कुराहरूलाई सजिलोसँग जिब्रोले स्वीकार्य गरे जस्तै हरेक कुरा स्वीकार गर्छ भने ऊ जीवनको अन्तसम्म पनि रहन सक्छ। त्यसकारण हेर बाबु हो, तिमीहरू गुरुकुलमा पढिरहेका छौ, यहाँबाट तिमीहरू अवश्य पनि धेरै ठाउँमा जान्छौ, धेरै कुराहरू गर्नुपर्नेछ, जीवनका धेरै उकाली ओह्रालीहरू तिमीले पार गर्नुपर्नेछ। यो गुरुकुलमा विभिन्न तह र तब्काका व्यक्तिहरू आउनुभएको छ। सबैले एउटै आसनमा बसेर, एकै ठाउँमा बसेर, एउटै क्लासमा बसेर पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। तर घर फर्किसकेपछि आफ्ना विभिन्न व्यापार व्यवसायका कारणले गर्दाखेरि कोही अगाडि बढ्ला, कोही पछाडि बढ्ला, कोही धनी होला, कोही गरिब रहला, कोही विद्वान बन्ला, कोही मूर्ख बन्ला। तर जस्तो जे जस्तो बने पनि तर आफूले आफूलाई कहिले पनि घमण्ड नगर्नुहोस्, अहम नगर्नुहोस्। कार्यक्रम हो, काम हो, जिम्मेवारी हो, कर्तव्य हो, त्यसलाई सजिलो तरिकाले, सरल तरिकाले पुरा गर्नुहोस्। कसैलाई दुःख नदिनुहोस्, कसैलाई घमण्ड नगर्नुहोस्, कसैप्रति ईर्ष्या पनि नगर्नुहोस् र कसैलाई आरोप प्रत्यारोप पनि नगर्नुहोस् र कसैप्रति इख डाहा राखेर त्योभन्दा त शक्तिशाली म छु नि भन्ने किसिमको भावना पनि नराखिदिनुहोस्। यसरी आफ्नो जीवनलाई जिब्रो जस्तै गरेर चलाउन सक्नुभयो भने तपाईँको जीवनमा उन्नति, प्रगति, यश, सौन्दर्य, ऐश्वर्यप्रति कसैले पनि रोक्न सक्दैन। आजको लागि तपाईँहरूलाई मेरो अन्तिम सन्देश यही नै हो भनेर गुरुले आँखा बन्द गर्नुभयो र साधनामा लाग्नुभयो। चेलाहरू पनि गुरुको अन्तिम सन्देश सुनेर एकदमै अनुग्रहित भए, कृतज्ञता फर्काए र जीवनमा दाँत जस्तो बनेर होइन, जिब्रो जस्तो बनेर जीवनयापन गर्नुपर्दो रहेछ भन्ने कुरालाई महसुस गरे र गुरुलाई साष्टाङ्ग प्रणाम गर्दै त्यहाँबाट फर्केर आए। आज हामी पनि हरेक कुरा सिकेका छौँ, सुनेका छौँ, बुझेका छौँ। कसै न कसैले कहीँ न कहीँ हामीलाई हरेक कुरा सिकाउँदै, बुझाउँदै, देखाउँदै ल्याएको छ यहाँसम्म। घरको आमा बुवादेखि लिएर स्कुलका गुरु गुरुआमाहरू, कुनै सङ्घ संस्थाका ट्रेनिङ दिने ट्रेनरहरू, अग्रजहरू, छिमेकीहरू, साथीहरू सबैले हामीलाई केही न केही कुरा सिकाउनु भएको छ। यति धेरै कुराहरू सिकेर, यति धेरै कुराहरू बुझेर पनि, यति कुरा जानेर पनि हामी फेरि दाँत जस्तै घमण्ड गर्छौँ भने, ईर्ष्या गर्छौँ भने, डाहा गर्छौँ भने हाम्रो उन्नति प्रगति सम्भव छैन। हाम्रो उन्नति प्रगति त्यहाँनिर ब्रेक लाग्नेछ र हामी हाम्रो जीवनलाई जतिसुकै राम्रा अपर्च्युनिटी आए पनि, जतिसुकै सफलताको शिखरमा पुगे पनि हामी जिब्रो जस्तै नरम बनौँ, सरल बनौँ र जीवनलाई सरलताका साथ जीवनयापन गर्न सकौँ भनेर यो दृष्टान्तले सिकाइरहेको छ। सुनिदिनु भयो, मन पर्यो भने मेरो यो मेघमान श्रेष्ठको युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र आफू जस्तै साथीलाई पठाइदिनुहोस् र उचित सुझाव सल्लाहको लागि आशा राख्दै आगामी दृष्टान्त लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचासहित अहिलेलाई तपाईँहरू बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।